हेलो सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई 10 औला जोडी सेवा र नमस्ते अनि छर्के सलाम छ। अनि लासो फेपुला झोर्ले झोर्ल्याङ सम्पूर्ण मित्रहरूलाई एकमुष्टमा है त सम्पूर्ण साथीहरूलाई सेवा र नमस्ते। वन्स अगेन फेरि पनि हाम्रो नमस्कार छ सम्पूर्ण मित्रहरूलाई। र आउनुहोस् आजको यस हाम्रो छोटो मिठो फेरि पनि मैले रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु सक्नुहुनेछ। र यसरी नै यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब माया पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 309 को review video, short and sharp sweet and छोटकरीमा बनाउनु गइरहेको छु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आउनुहोस् साथीहरू, आजको यस हाम्रो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 309 र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल सिरियल भिडियो चाहिँ सुकमाया टिभीबाट आउने गर्दछ। सुकमाया टिभीलाई पनि लाइक सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अब चाहिँ म ढिलो नगरी यस हाम्रो छोटो मिठो रिभ्यू भिडियोलाई प्रस्तुत गर्न गइरहेको छु। तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र अचानक जेरि भन्ने भुपेन्द्रको पूर्व प्यारी गर्लफ्रेन्ड अहिले भुपेन्द्रकै घरमा आइसकेकी छिन्। धेरै समय लगाएर भुन्टीले लगातार आफ्नो पुइबुढा भुपेन्द्रलाई स्याहार सुसार गरिराखेका थिए। तर अचानक भुपेन्द्रका हुनेवाला श्रीमती जेरि घरमा आइपुग्दा र घरमा देख्दा भुन्टीले पनि छक्क परेका छिन्। र जेरि भुन्टी अब तिम्रो काम छैन, म मेरो पुइबुढा भुपेन्द्रलाई म आफै स्याहार सुसार गर्नेछु भन्दै आफ्नो भुपेन्द्र पुइबुढाले भन्दै गरेको देखिन्छ। र रेखा श्रेयाले पनि आफ्नो सौतेनी भन्दा नि तल बनाएर यस हाम्रो भुन्टीलाई हेरिराखेका छिन्, किनकि रेखा चाहन्छन् भुन्टीलाई त्यो घरबाट निकालेर खेदाउनको लागि। तर भुन्टीलाई पनि त्यो घरको लोभ लालच त केही छैन। आफ्नो पुइबुढालाई निको हुन्जेलसम्म स्याहार सुसार गरेर टाइम पुगेपछि निस्केर जाने भन्ने कुरा भनिराखेकी छिन् आफ्नो जेठानी दिदी श्रेयालाई बारम्बार। फेरि पनि भुन्टीको जेठानी श्रेयाले कुरो बुझ्दिनन्। जसरी भए पनि भुन्टीलाई त्यो घरबाट निकाल्नुपर्ने आइडिया लगाइराखेकी हुन्छन्। र भुवन पनि आफ्नो बहिनी भूमिकाको बिहेको लागि गाउँतिर लखर लखर गएका छन्। त्यही मौका छोपेर श्रेयाले आफ्नो देउरानी भुन्टीलाई जसरी भए पनि घरबाट निकाल्नुपर्ने आइडिया गरेर श्रेया र जेरि दुईजना मिलिसकेपछि दुईजनाले नै भुन्टीलाई लखेट्नुको लागि कोसिस गरिराखेका हुन्छन्। र यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई once again thank you so much भन्न चाहन्छु। र यस आजको रिभ्यू भिडियोमा चाहिँ यही हाम्रो जेरि, भुपेन्द्र, भुन्टी, टोकले अनि भुवन यति short and sweet review video गर्दैछु। तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु हुन हामीलाई आशा र ठुलो आशा छ। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई तपाईँहरू सम्पूर्ण मित्रहरूले हेरिदिनु होला है त। र त्यस पछाडि भुन्टी र श्रेयाको झगडा हुन थाल्यो र श्रेयाले भुन्टीलाई समाते, टाउको कपालमा समातेर घरबाट निकाल्नु खोजिरहेका छिन्। र त्यसै बेला जेरि पनि भुपेन्द्रसँग गएर भुपेन्द्रलाई म आफै स्याहार सुसार गर्छु भन्दै भुपेन्द्रको छेउमा गएर रोइराखेको देखिन्छ। र यसरी नै जेरि र श्रेया मिलेर भुपेन्द्रको श्रीमती भुन्टीलाई घरबाट निकालेर खेदाउनुको लागि ठुलो कोसिस गरिराखेको देखिन्छ। र अब यस हाम्रो सम्पूर्ण मित्रहरूले सर्ट एन्ड स्विट रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला र ट्याप ट्याप गरिदिनु होला भन्न चाहन्छु।
र अर्कोतर्फ हाम्रो भुन्टीले किनकि फाइनली घर छोडेर लखर लखर गइन्। अब लखर लखर घर छोडेर हिँडिसकेपछि अब कता जाने हो त्यो पनि टुङ्गो छैन। अब गाउँतिर जाउँ, बाउआमा मात्रै छन्, सहरतिर जाउँ, दाईले भारी बोकेर कमाएको पैसाले उसको श्रीमतीलाई पाल्नु सकेको छैन, म के गरी कसो गरी जाउँ भन्दै उनीहरूले बनाइराखेको शङ्का र मनमा मनमा खेलिरहेको छ। अनि फाइनली भुन्टीले आफ्नो विचार गरिन् कि अब जहाँ पुगिन्छ त्यहाँसम्म गइ जाने हो भन्दै लखर लखर अन्तै बाटो मोडे र मोडिराखेको अवस्थामा यस हाम्रो जेरि र श्रेया दुईजना मिलेर फेरि भुन्टीलाई खोजेर ल्याउने आइडिया गरिरहेका छन्। किनकि भुपेन्द्र र भुन्टीको डिभोर्स पेपरमा साइन गराउनुका लागि जेरि भुन्टीलाई सहरको गल्ली गल्लीमा खोजिराखेको देखिन्छ, तर जेरीले भुन्टीलाई भेट्न सकेको छैन। र उता भने श्रेयालाई पनि टेन्सन भइसकेको छ, किनकि चाँडोभन्दा चाँडो जेरीलाई खोज्नु पठाएको जेरीले कहीँ पनि भेटिनन् र चाँडोभन्दा चाँडो भुन्टीलाई ल्याएर भूपेन्द्रसँग डिभोर्स गराएपछि जेरि र भूपेन्द्रको ठुलो बिहे गरिदिन्छु भन्दै जेरीलाई फकाइराखेकी छिन् श्रेयाले। अहिले भूपेन्द्रको दाइ भुवनलाई केही पनि थाहा छैन, किनकि भुवन अहिले गाउँतिर भूमिकाको बिहेमा रमाउँदैछन् र भूमिकाको पोइ बुढा अस्ट्रेलिया जाने केटासँग बिहे भइसकेपछि भूमिका पनि एकदम खुसी थिइन्, हाँसी खुसी मण्डपमा बस्दा नि हाँसी खुसी देखिन्छ। र गाउँका मान्छे बुढाबुढीहरूले पनि कुरा काट्थे भूमिकाको लागि, भूमिका यस्तो उस्तो भन्थे, तर फाइनली भूमिकाले अस्ट्रेलिया जाने केटो भेटेपछि र अस्ट्रेलिया जाने केटोसँग बिहे भएपछि सबै गाउँले बुढाबुढीहरू कुरा काट्नेहरू सबै अहिले डाहा लागेको देखिन्छ। किनकि भुन्टीले पहिला केही काम बिगारेको जस्तै भएको हुनाले कस्तो केटो चाहिँ पाउँदो रहेछ भन्दै गाउँलेहरूले कुरा गरिराखेको देखिन्छ। तर फाइनली भूमिकाले अस्ट्रेलिया जाने केटोसँग बिहे हुँदा सबैजना छक्क परे गाउँलेहरू। र यसरी नै मान्छेको भाग्य के हुन्छ कता हुन्छ थाहा हुँदैन। सो अहिले त त्यही भएर भूमिकाले राम्रो केटो भेटेको छ, किनकि अस्ट्रेलिया जाने केटो भेटिसकेपछि एकदमै भुन्टीको भाग्य खुलेको जस्तो पनि देखिन्छ। र गाउँमा कुरा काट्ने बुढी बज्यूहरूले भन्थे भुन्टीले त कतिको कस्तो केटो भेट्दो रहेछ भन्थे, तर फाइनली भुन्टीले भूपेन्द्रको बहिनी भूमिकाले राम्रै केटो पाएको छ, त्यसमा सबैजना खुसी छन्। र यसरी नै भूमिकाको बिहे पनि राम्रै सम्पन्न भयो। अब भूमिकाको बिहेमा सबैजनाले भूमिकाले बिदा गरी पठाएका थिए र बिदा गरेर पठाउँदाखेरि भूमिकाको आमा बेलकुमारी धर धर रोइन्, किनकि सँगै बसेकी छोरी अर्काको घरमा जाँदा साह्रै मन रुँदो रहेछ भन्दै धर धर रोइराखेकी थिइन्। र त्यतिखेरै बालकुमारीको पोइ बुढाले फेरि बालकुमारीले कराइराखेकी छिन्, किनकि यसरी माया नै छ भने किन अर्काको घरमा बिहे गरेर पठाउनु, किन पैसाको हतार गर्यो भन्दै आफ्नो श्रीमतीलाई कराइराखेको देखिन्छ। र अर्कोतर्फ भुवनले पनि आफ्नो आमालाई भन्छन्, नरुनु आमा, यसरी रोएर हुँदैन, किनकि अर्काकै घरमा जाने जात हो, यसरी रोएर हुँदैन भनेर आफ्नो आमालाई सम्झाइराख्दा बालकुमारी रिसले जुरुक्कै उठेर लखर लखर भागी। र बाँकी भीम र भुवन मात्रै सँगै बसिराखेका छन् एक आपसमा दाजुभाइ कुराकानी गर्दै र आफ्नो बुवा तिनजना मिलेर मिठा मिठा गफ गर्दै बसिराखेका छिन्। र भूमिकाको बिहे सम्पन्न भइसकेपछि भूमिका पनि उसको घरमा गइन्। त्यस पछाडि सबै भूमिकाको आमाहरू रुवाबासी भएको हुनाले सम्झाइराखेका थिए भूपेन्द्रको दाई भुवन र भीमले। र भीमसँग बस्दा बस्दै भीमलाई एकछिन बसै भाइ भनेपछि भूपेन्द्र गइन् आफ्नो आमालाई सम्झाउनुको लागि, किनकि रिसाएर गएकी छिन् भुवनको आमा। के घरमा भएकी एक्लो छोरीको बिहे र एक्लो छोरीको बिहे भएर अर्कैको घरमा गइसकेपछि एकदमै चिन्ताजनक लिएका थिइन्। र चिन्ताजनक लिएका बेला फेरि पनि हाम्रो भुवन र भुवनको बुवाले आफ्नो श्रीमतीलाई सम्झाइराखेको देखिन्छ। तर पनि हाम्रो भुवनले आफ्नो आमालाई त्यसो भनिसकेपछि एकदम भागेर गइन्। भागेर गए पनि आफ्नो आमालाई सम्झाइराखेको देखिन्छन्। र अर्कोचोटि यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण मित्रहरूलाई once again thank you so much र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको रिभ्यूमा चाहिँ यस हाम्रो भूमिका अस्ट्रेलिया जाने केटोसँग बिहे भइसकेपछि एकदम हाँसी खुसी घरबाट बिदाई त गरियो, तर बालकुमारीको आँखामा आँसु नरोकिएपछि बालकुमारीको श्रीमानले बालकुमारीलाई कराइराखेकी थिइन्। र आफ्नो बालकुमारीको छोरो भुवनले पनि आफ्नो आमालाई सम्झाइरहँदा एकदमै रिसाएर बालकुमारी जुरुक्कै उठेर लखर लखर घरतिर कुदिराखेका थिइन्। र घरतिर कुदिसकेपछि आफ्नो आमालाई सम्झाउनुको लागि पछि पछि गइन्, तर पछि पछि गए पनि बालकुमारीले सम्झेनन्। र फाइनली भुवनले आफ्नो आमालाई अब अर्काको घरमा जाने छोरी चेली यस्तै हुन् भन्दै सम्झाएर नै छोडिन्। र यसरी नै यस हाम्रो रिभ्यू भिडियोलाई सम्पूर्ण मित्रहरूले लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिले तपाईँहरू सम्पूर्णलाई once again thank you so much र मुटुभरिको माया अनि न्यानो कलेजो फोक्सोको शुभकामना छ सम्पूर्ण साथीहरूलाई भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म फाइनल्ली बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णलाई once again thank you so much यो पारामा भन्दै अहिलेले चाहिँ bye bye, see you, bye bye tomorrow, see you। अर्को एपिसोडमा म फेरि पनि लिएर आउने नै छु है तपाईँहरूको माझमा। र तपाईँहरूले यस हाम्रो भिडियोलाई चाहिँ हेरेर साथ सपोर्ट गर्दै गर्नुहोला। Thank you so much once again thank you भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र छड्के सलाम, बाई बाई।